दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। दर्शकबिन, नेपालको युट्युब लगायत सामाजिक सञ्जालमा केही दिन यता एकदमै भाइरल नाम कमाउन सफल भएको, एकदमै चर्चामा आएका रमेश प्रसाईं र कल्पना दाहालको फलोअप रिपोर्ट लिएर हजुरमा उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिन, इन्द्रेणी कार्यक्रममा केही दिन पहिले हुक्का चिलिमले बोलको गीत गाएका कल्पना दाहाल र रमेश प्रसाईं यतिखेर नेपालको युट्युब लगायत सामाजिक सञ्जालमा एकदमै छ्याप छ्याप्दै विभिन्न मिडिया मार्फत युट्युबमा देख्न मिलेको छ। दर्शकबिन, हुक्का चिलिमले बोलको गीत गाएपछि यतिखेर लाखौँ जनता तथा श्रोताहरूले एकदमै मन पराइदिनु भएको र हुक्का चिलिमले बिलको गीतभित्र गाइएको माया प्रीतिदेखि बिहेसम्मको रहस्य खोल्नु भएको रमेश प्रसाईं र कल्पना दाहाललाई यतिखेर लाखौँ जनताहरूले मन पराइदिनु भएको छ र लाखौँ जनताको मनमा यही नै कुरा रहेको छ, उहाँ दुईको छिटै बिहे होस् र दाम्पत्य जीवन छिटोभन्दा छिटो देख्न मिलोस् भनी लाखौँ जनताहरूले यो माग राख्नुभएको छ। र रमेश प्रसाईं र कल्पना दाहाललाई छुट्टा छुट्टै मिडियामा अलग अलग इन्टरभ्यू लिँदा पनि रमेश प्रसाईंले माथिबाट भगवानले चाहे तपाईहरूको साथ सपोर्ट मिले हाम्रो मङ्सिरभित्रमै बिहे हुन्छ भनी रमेश प्रसाईंले मुख खोल्नु भएको छ। र यसै क्रममा उता कल्पना दाहाल सामाजिक क्षेत्रमा उति नै सहयोग गर्ने र नेपालको लोकदोहोरी गायिका क्षेत्रमा एकदमै चर्चामा रहनुभएको कल्पना दाहाल र निकै मिठो स्वरकी धनी कल्पना दाहालले पनि यही नै बयान खोल्नु भएको छ। लाखौँ जनता र श्रोताको माया ममता सधैँ रहोस् र भगवानले चाहे कर्ममा रहेछ भने हाम्रो बिहे रमेशसँग पक्कै हुन्छ मेरो बिहे भनी विभिन्न मिडियामा खोल्नु भएको छ। र कल्पना दाहाल र रमेश प्रसाईं यतिखेर नेपालको युट्युब लगायत सामाजिक सञ्जालमा एक नम्बर वानमा चर्चामा रहनु भएको छ। धरानमा जन्म लिनुभएको रमेश प्रसाईं सानै उमेरदेखि सामाजिक सेवामा काम गर्दै आउनुभएको र सेवा पुर्याउँदै आउनुभएको र नेपालका लाखौँ करोडौँ जनताहरूको मन जित्न सफल बन्नुभएको रमेश प्रसाईंले यतिखेर इन्द्रेणी कार्यक्रममा आफ्नो कला देखाई गीत गाई अझै झन् लाखौँ जनता र दर्शकको मनभित्र बस्न सफल हुनुभएको रमेश प्रसाईंलाई यतिखेर निकै मिठो गीत पनि सुनाउँदै हुनुहुन्छ र उहाँको लगन पनि नजिक नजिक आएको भनी लाखौँ जनताहरू निकै खुसी र आतुरमा हुनुहुन्छ। उहाँ दुवैको दाम्पत्य जीवनलाई शुभकामना छिटै देख्न दिन पाइयोस् भनी लाखौँ जनताहरूको विभिन्न युट्युबरमा कमेन्ट बक्समा देख्न मिलेको छ। उता कल्पना दाहाललाई पनि शुभकामना दिने लाखौँ श्रोताहरूले यही नै बयान दिनुभएको छ। दर्शकबिन, सामाजिक प्रवक्ता कल्पना दाहाल र नेपालको लोकदोहोरी गायिकामा नम्बर वानमा गीत गाउन सफल बन्नुभएको कल्पना दाहाललाई पनि लाखौँ जनता र श्रोताले उति नै मन पराई रमेशको जिन्दगीमा साथ सपोर्ट दिनुहोस् र दाम्पत्य जीवन खुसी साथ बिताउनुहोस् भन्ने आतुरमा बस्नुभएको लाखौँ जनताहरूले पनि यही नै माग राख्नुभएको छ। दर्शकबिन, हाम्रो देश नेपालमा सानै उमेरदेखि दुई आँखा गुमाउनु भएको रमेश प्रसाईं यतिखेर उहाँले इन्द्रेणी कार्यक्रममा निकै मिठो गीत गाई लाखौँ जनताको मन जित्न सफल हुनुभएको छ र उहाँहरूलाई हामी सबैको साथ सपोर्ट को आवश्यक छ र लाखौँ जनताहरूले पनि मन पराइदिनु भएको छ। सानो उमेरदेखि नेपालको सामाजिक क्षेत्रमा आवाज उठाउँदै आउनुभएको रमेश प्रसाईंले नेतादेखि ठुला ठुला मानिसहरूको सँग साथ सपोर्ट पनि उहाँलाई मिलेको छ र सानै उमेरदेखि नराम्रो क्रियाकलापमा नलाग्नु भएको र सामाजिक क्षेत्रमा उति नै टेवा पुर्याउँदै आउनुभएको र इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कँडेल लगायत न्युज 24का रवि लामिछानेले पनि उहाँलाई बारम्बार साथ सपोर्टको दिँदै र हौसला बढाउँदै आउनुभएको छ। उहाँले यतिखेर इन्द्रेणी कार्यक्रममा मिठो गीत गाई लाखौँ जनताको मनभित्र पनि पस्न सफल हुनुभएको छ। दर्शकबिन, उहाँ दुवैको छिटोभन्दा छिटो दाम्पत्य जीवनको देख्न मिलोस् भन्दै शुभकामना हामी पनि दिन चाहन्छौँ। यसको फलोअप रिपोर्ट लिएर फेरि उपस्थित हुन्छौँ। जय नेपाल।